राम्रो त होइन स्वास्थ्यको लागि, कति धेरै तेल हुन्छ। यति भयो, अघि कति धेरै तेलमा गरेर यत्रो भइसक्यो। खातमाथि खात। चिया पिउनुहुन्न, यहाँ म राखी। एउटा फोटो खिच भनेको त रिसाएर। बजार जानु थियो आज, मलाई सन्चो भएन। नानी भोलि नानीको ग्रिन डे अरे, यो लिनु जानुभएको खासमा। यहाँ पकौडा ल्याइदिनु छ यहाँ कुकुरले खाइस।
तिनवटा चम्मच छ।
मैले लाने कस्तो साइज ल्याइदिनु हो त?
साइज त यो हो, यहाँ छैन।
छैन।
टी-सर्ट
ठुलो हो यो त।
होइन नि, कुकुरलाई एउटा सानो छ।
ल्याइदिएर। हेर्न त पर्छ।
के छ र? चेत्ते अरे त्यही हो सबै ल।
2XL अरे। ड्यामेज हो।
चटनी मनपर्छ कि नै होइन?
आउनु।
बेबीलाई खान्छ अहिले।
बजारको मासु के मसला हाल्छन्?
बजारको त होइन।
मसला हाल्छ गर्नु।
हँ?
मैले यस्तो खानै खानु।
के?
चाउमिन।
ओके। यो पनि खाने यार। कति सालपछि खायो। झ्याउ लाग्छ
हामीले नि खान्न अचेल धेरै छ। टाउको दुखेर। मटर ल्याउनु छ।
50को। यो 200को।
तामा तामा नि ल्याउनु। तामा थुप्रै ल्याउनु छ। टाउको दुख्न के पाएको। दुध ल्याउनु भएछ। कुकुलाई भोलि ग्रिन डेको लागि टी सर्ट ल्याइदिनु भएछ। कहिले रेड डे, कहिले ब्लू डे। यत्रो ठुलो अब पाइन्न कि खासै। 2XL ल्याउनुमा कति ठुलो। कुकुको काम हेर्नु न साथीहरू, यस्तो प्लान्ट त राम्रो हुनै दिनु। निकालेर। पानी आउला जस्तो भयो साथीहरू। नमस्ते साथीहरू, स्वागत छ बिपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि हिजो त ठिक थिएन साथीहरू, टाउको दुखेर मैले भिडियो पनि गराउन सकेन। अनि आज चाहिँ बिहानदेखि चाहिँ भ्लग गर्दैछु। अनि आज चाहिँ सन्चो भयो। अनि साथीहरू, मलाई टाउको दुखे, अस्ति नै दुख्यो भनेर मैले भिडियो राखेको थिएँ। अनि घले दिदीले भन्नुभएको थियो कि कमेन्टमा, बहिनी टाउको दुख्यो भने टाउको नुहाउनु त सन्चो हुन्छ भनेर। अनि मैले त्यसपछि दुई तिनचोटि दुख्यो कि मेरो टाउको। अनि मैले बाल धुलाइदिने गरेको कि टाउको दुख्ने होइन। अनि सन्चो भयो। हिजो पनि सन्चो हुन्छ होला भनेको, तर साँझ 7-8 बजीसम्म दुख्न लाग्यो। अनि साँझ नुहाइदिएँ, राति भए पनि बाल, अनि चाहिँ सन्चो भयो साथीहरू। अनि फेरि दिदीको भिडियो पनि अचेल देखेको छैन साथीहरू मैले, मेरोमा नआएको कि दिदीले नराख्नु भएको कि। अनि आज चाहिँ मैले सर्च गरेर हेर्नेछु। अनि सधैँ आइराख्ने मान्छेको भिडियो आफ्नोमा आएन भने कस्तो के भयो भन्ने हुन्छ नि त। अनि मैले देखेको छैन कि, म मनले त सोचिरहेको थिएँ भिडियो किन आएन, तर मैले सर्च गरेर चाहिँ हेरेँ छैन। आज चाहिँ हेर्छु साथीहरू। अनि आज बिहानदेखि, हिजो त भिडियो चाहिँ गराएन, अनि आज थोरै थोरै गराएको छु। साँझ बजार गर्न जानुभएको थियो बुढा, मेरो त टाउको दुखेर जान सकिनँ। अनि आज फेरि नानीको ग्रिन डे मनाउने अरे स्कुलमा। अनि टी सर्ट लिन जानुभएको, टी सर्ट नि पाइन्छ, त्यो पाइने ठाउँमा जानुहुन्छ। बजारमा गएको कति ठुलो साइज ल्याइदिएर आउनुभयो। म जान्छु भन्ने सोचिरहेको थिएँ, अनि जान सकिनँ कि टाउको दुखेर। अनि हिजो सबै काम गर्नुभयो, बाबुको नानीको ड्रेस फोहोर भएको थियो धोइदिनु भयो, खाना बनाउने, बजार जाने। अनि हस्बेन्ड आउँदा चाहिँ मलाई हेल्प हुन्छ बिरामी भए पनि। अनि आज चाहिँ बिहानदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अब ब्रेकफास्ट बनाउँदैछु। बाबु गेम खेल्न गएछन्, अनि बाबुको ड्याडी पनि गेम खेल्न जानुभयो। नानी उठे छैनन्, कति अल्छी नानी, 8 बजीसम्म सुत्छिन् अनि उठी छैनन्। अनि मैले चाहिँ काम सकेर चाहिँ ब्रेकफास्ट गराउँदैछु साथीहरू है त। ब्रेकफास्टमा रहेको छ पुरी, रेडी गरेको छु अब बनाउनलाई। पहिला यसरी बेलेर राख्छु कि एक्लै दुखाउँछ नि त। अब मैले बेलेर सकेँ, यत्रो धेरै भन्नु होला। अब बाबु नानीले फेरि अब खाएपछि स्कुल जाँदा खान्नन् कि खाना यही खाएर जान्छन्। टन्न किलाउनु एकदम मनपर्छ कि उनीहरूलाई फेरि पुरी। तत राखिसकेको छु साथीहरू तेल। पुरीलाई होमवर्क गराउन।
र धनुष।
के छ आज पुकुको होमवर्क?
अब दुईटा छ, दुईटा।
धनुष हो।
अब
स्कुलको गाडी हिँड्न लाग्यो। कतिले लेखेछिन्।
होइन, घर घर
अनि यहाँ गोलो त ठिक छ, भयो त।
होइन।
मेरो पुरी बन्यो बन्यो। सबै अब बनाउनु भनेर बनाएर हेर्नु न, त्यत्रो तेल राम्रो त होइन स्वास्थ्यको लागि, यति धेरै तेल हुन्छ। हेर्नु न, यति भयो, अघि कति धेरै तेलमा गराएको, यत्रो भइसक्यो। खात माथि खात। मैले बाबु नानीलाई यसरी दिन्छु यो कपमा, यस्तो गरेर तेल भयो भने जान्छ नि त। यसमा त रहन्छ खासै। यस्तो तेल हाल्छु, बच्चाले खान खोज्छ नि यस्तो तेल। यो त फुट्यो, खासै तेल रहन्छ आजकोमा।
कसरी?
तताउनु तताउनु त तेल उस गरिदिन्छु कि थोरै थोरै, पुरा नतताउनु। यस्तो तेलसँग
ब्रेकफास्टमा भ्याइन्छ होला है साथीहरू।
साथीहरू, यो दाल थियो हिजोको, मसुराको दाल हो। पुरी र दाल दिँदैछु। हामीलाई फेरि चिया पाक्दैछ, चिया त खानै पर्यो। हामीलाई फेरि यो साँझको साथीहरू यति धेरै बनाउनु थियो, हिजो नि खायौँ। यो तामा र मटर यो देखेर हो कि मलाई पुरी खान मन लाग्यो। मटर देख्ने पनि पुरी खान मन लाग्छ। यस्तो मिठो हुन्छ नि साथीहरू तामामा यो मटर राखेर खाँदा। यो फेरि छोराछोरीले खान्थे, पिरो छ क्या, पिरो पिरो गराउनु भयो।
त्यही भएर सिम्पल दाल बनाइदिएको थिएँ। खाँदैछन् बाबु नानीले। कस्तो ह? तिमी दुईजनाको के हो फेभरेट?
पुरी र मासु।
पुरी र मासु। अब साउन भएपछि खाने।
पुरी र
पुकुको ए मासु पनि हो।
मासु।
केसँग खाइौ त थाहा?
पुरी
पुरी र दाल होइन, ल खाऊ। हाम्रो पनि रेडी भयो। यो बुढाको लागि चिया पिउनुहुन्न, यहाँ म राखेको चिया र अनि पुरी छ, खान्छौँ है साथीहरू। साथीहरू खाँदैछौँ हामी। कस्तो भयो पुरी? के भयो, मिठो भयो? खानु त्यसमा
कस्तो हेर पुको।
मिठो भयो। खाऊ है पुरी जित्दै। खान्छु। एकदम मिठो भयो साथीहरू। खाएपछि मिलौँला है। आज हाम्रो घरमा सरसफाइ अभियान चल्छ, धुलै धुलो भयो साथीहरू। आज पुकुको के डे अरे? पुकु आज के डे रे? ग्रिन डे भन न। ग्रिन डे मनाउने नि स्कुलमा। पुकुले त्यही भएर ग्रिन कपडा लगाइछिन्। यति ठुलो, हल्का ठुलो भयो, अर्को साल नै हुन्छ। अनि यहाँ लेभेन्टी बाँधिछिन् ग्रिन कलरको होइन। अब जान लाग्यो स्कुल। ल ड्याडीलाई बाई गर। खै ड्याडी भन न। ड्याडी
बाई।
ल जाऊ है, बाई बाई सानो। ल बाई बाई गर अङ्कल आन्टीलाई। बाई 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 सानो। हिँड न, तिनामेदेखि के नि, हिँड ल जा, हिँड जा। सक्छ भेट्दैन तिम्रो कता भयो? अब बिहानको खाना नास्ता खायौँ, अब फेरि सब्जी बनाउँदैछु दिनको लागि। यो सब्जी पनि अब पाक्न लाग्यो, पाक्दैछ। बोडी आलु अनि घिरिम्ला साथीहरू। घिरिम्ला त अहिले घरमै छ, किन्न परेको छैन। सब्जीहरू खासै किने छैनौँ है साथीहरू हामीले। साथीहरू बिहान नै ब्रेकफास्ट खायौँ, अनि अहिले नि रोल छ, यत्रो दाल राइस। अब यो सक्नुपर्छ। दाल यही हो आजको हाम्रो। कस्तो मिठो हुन्छ नि साथीहरू, मलाई त लास्टै मनपर्छ यो तामा र मटर। अब यही खान्छौँ। मेरो हस्बेन्डले चटनी, यो पकाएको चटनी कि के के राखेर पकाउनु भयो, एकदम मिठो हुन्छ। देख्दा त कालो देखियो साथीहरू। टमाटर के के हालेर मिक्स अचार जस्तै बनाउनु भयो क्या। चटनी हो साथीहरू, पिरो पिरो लास्टै पिरो छ, देख्दै रातो भयो। साथीहरू यो पुरी फेरि बाबुलाई टिफिन राख्दै थिएँ, अनि पुरी चाहिँ राखिदिएको कि टिफिन आज। अनि बाबुलाई बनाउँदाखेरि मैले नि रको आटाको यति बनाएको छु, यो पनि खान्छौँ हामीले। यस्तो मिठो भयो साथीहरू दालसँग। अब खाना खानु लाग्यो दुईजनाले। अनि यो चटनी यतै राखेको छ, दाल यहाँ छ, पुरी यहाँ छ। अन्त खाना खाइसक्नु भयो होला। हाम्रो खाना त सधैँ 1 बज्छ साथीहरू, इन्डियाको टाइम हुन्छ। अब खाना खानु लाग्यो है त, खाना खाएपछि मिलौँला साथीहरू। ए कुकु त यता हेर त साना, ए
ग्रिन के हेर पुको।
यता हेर त। कुकुको ड्याडी लिन जानुभएको। कुकु यता आउन, अङ्कल आन्टीलाई देखाइदेऊ। यता हेर त, यता हेर गिरिन आज के गरेको नि? कुकुको ड्याडीले र कुकुले जुस बनाउँदै हुनुहुन्छ।
हम जूस बना रहे हैं ना पुको।
कुकु आज के फोटो खिच्नु भएको टिचरले?
आमा अस्तिको चोको अनि आलीको।
हो, यो लगाएर एउटा फोटो खिचिदेऊ न।
जाऊ त के
कति राम्रो देखेको टगन्ने झ्याउला छ, स्कुलभरि लगाइके।
कस्तो रस हो।
नेम्बु पानी, गुलकन्डी रस रहेछ नि।
हल्का।
के साह्रो रस हो।
जुस बन्दैछ साथीहरू। खान आऊ, ड्रेस खोलिदिन्छु। उसलाई एउटा फोटो खिच भनेको त रिसाएर भाइ जुस ल्याइदिन्छन्। Thank you बेटा। ड्रेस खोला भन्दा नि मानी छैन। जुस पिउन लागेको साथीहरू, गर्मी छ हाम्रोमा मात्र होइन, अहिले त उता सबै साथीहरूले भिडियो राख्नुहुन्छ, सबैतिर गर्मी छ। साथीहरू म जुस पिउँछु, मिठो रहेछ। अझै खान मन लाग्यो कुकुसँग। कुकु मामालाई जुस ल्याइदेऊ अझै, जुस अझै। दुई बेला भयो होइन,
त्यसलाई अहिले
अहिले गराइदिनुहुन्छ। दुई गिलास खाइसकेर टन्नै भयो। पानी खाइस्यौ? यो बोतल कसले ल्याइदिएको तिमीलाई? हजुर
Daddy, Daddy, Daddy.
हो, कति राम्रो देखिस्यौ है तिमी त, होइन? आज टिचरले के के गराउनु भयो? के के गराउनु भएको थियो नि? ग्रिन देखाउनु भएको थियो।
Kiri up.
वो देखो।
को? ओए आऊ यहाँ आऊ छिटो। को यहाँ आऊ छोरी, चप्पल पनि नलाइ हिँड्ने। यहाँ आऊ छिटो। बिबु बहिनीलाई लिएर आऊ छिटो, बहिनीलाई लिएर आऊ। कुकु आऊ अलि तल तल। ओए अब ड्याडी र म जान्छौँ, फेरि बस्छन् यिनीहरू दुइटा हुन्। हामी रेडी भएर रामापुर जान्छौँ। आऊ छिटो बिबु, लिएर आऊ न बहिनीलाई। आऊ दुध र उस खाने आऊ आऊ कुकु आऊ। अहिले चाय पिउँदैछु। अब चाहिँ भिडियो एडिट गरेर अनि राख्छु। आजको भिडियो आजै राख्छु कि मैले फेरि। अनि आज पनि बिहानदेखि थोरै थोरै क्लिप्सहरू लेख्छु साथीहरू। अब ब्लग त यस्तै छ, त्यही पनि अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। म पनि हजुरहरूको भिडियो हेर्नेछु है त साथीहरू। Bye bye.